दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी यतिखेर सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका वडा नम्बर 10 मा भएको यो मेलम्ची गाउँमा छौँ। मेलम्चीमा भएको यो पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ, यो मेलम्ची बजारमा भएको अनन्त निसी चर्च भवनको जीर्ण अवस्थाको तस्बिर हो। हामी तपाईँलाई आज यो मेलम्चीमा भएको यो अनन्त निसी चर्च भवनको अवस्थाको बारेमा हामी तपाईँलाई केही जानकारी गराउँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ, जब यहाँ मेलम्चीमा असार 1 गते एउटा भीषण बाढी आयो, भीषण बाढी आइसके पछाडि यहाँ भएको यो अनन्त निसी चर्च भवनमा पनि यसको प्रत्यक्ष प्रभाव पर्यो। तपाईँ देख्न सक्नुहुन्छ, यहाँ बालुवा, चर्चभित्र अहिले बालुवा छ अनि यो निकै जीर्ण अवस्थामा रहेको छ। अनि करिबन 3 रोपनी 14 आनामा यहाँ चर्चको एरिया छ, यो पूर्णतया क्षति भएको छ र बाढी आइसके पछाडि यहाँ पनि केही भौतिक क्षति भएको हामीले चर्चका पास्टरबाट जानकारी प्राप्त गऱ्यौँ। र यो अवस्थामा हामी बेलायतमा भएको एनसिसी युके अन्तर्गतको पछिल्लो समय च्यारिटी संस्थाको रूपमा स्थापित भएको जिएपी अथवा ग्याप गिभ अ पाउन्ड नामक च्यारिटी संस्थाबाट हामीले ८१,७५० रुपियाँ प्राप्त गरेका थियौँ र यो चर्च भवन पुनर्निर्माणको निम्ति थोरै सहयोग बेलायतमा भएका एनसिसी युके अथवा Nepali Christian Churches United Kingdom अन्तर्गतका चर्चका सदस्यहरूबाट एक एक पाउन्ड सङ्कलन गरेर उहाँहरूले यो चर्च भवन पुनर्निर्माणको निम्ति अलिकता केही सहयोग होस् भन्नका निम्ति ८१,७५० रुपियाँ हामीले उपलब्ध गराउनु भएको थियो। हामीले उक्त चर्चका पास्टरज्यूलाई हामीले हस्तान्तरण गरिसकेका छौँ र बेलायतमा भएका एनसिसियुके अन्तर्गतका सम्पूर्ण चर्चका सदस्यहरू जसले एक एक पाउन्डमा एकजना व्यक्तिबाट महिनामा 1 पाउन्ड सङ्कलन गरेर जुन खालको मासिक रूपमा उठाइएको रकमबाट तपाईँहरूले यो चर्च भवन पुनर्निर्माणको निम्ति केही सानो सहयोग होस् भनेर जुन सहयोग गर्नुभयो, यसका निम्ति उहाँहरू तपाईँहरूप्रति निकै कृतज्ञ र आभारी हुनुहुन्छ।
उहाँहरूलाई हामी एकदमै धन्यवादी छ हाम्रो हृदयबाट नै, किनभने यो अहिले यस्तो स्थितिमा होइन, चर्चभरि बल्लै बल्ल भरिएको स्थितिमा, जताततै लथालिङ्गै बनाइराखेको स्थितिमा उहाँहरूले होइन, मैले व्यक्तिगत रूपमा मैले नचिने तापनि एउटा प्रभुको मानिसहरू भएको हैसियतले यो सहयोग गर्नुभएको लागि हाम्रो मण्डली परिवार एकदमै आभारी छौँ, हामी खुसी छौँ। यसमा हामीले भनौँ न कतिचोटि हामीले शब्दले पनि हामी व्यक्त गर्न सक्दैनौँ अनि एकदमै हामी धन्यवादी र हामी खुसी छौँ।
अनि अहिले तपाईँहरूको चर्च भवनको अवस्था एकदम जीर्ण अवस्थामा छ। हामीले देख्न सक्छौँ चर्च भवनभित्र बालुवै बालुवा छ होइन। हेर्नुहोस् दर्शकवृन्द, अति नै दयनीय अवस्था छ। यो मेलम्चीमा रहेको अनन्त निसी चर्चको भवन हो। यहाँ हेर्नुहोस्, यो मेलम्चीको बाढीले गर्दा यही असार 1 गते आएको भीषण बाढीका कारण मेलम्ची स्थित अनन्त निसी चर्च भवन जीर्ण अवस्थामा रहेको छ। यहाँ निकै अहिले प्रभाव परिराखेको छ र यो तपाईँले देख्न सक्नुहुन्छ, यो मेलम्ची खोला हो। मेलम्ची खोलासँगै बगरमै रहेको यो 3 रोपनी 14 आना जमिन अहिले यो यस्तो अवस्थामा रहेको छ। यहाँ हामी देख्न सक्छौँ, यो बाल सङ्गतिको भवन हो र पास्टर पनि यहीँ बस्नुहुन्थ्यो र अहिले पछिल्लो समय यो बाढीले डुबानमा परिसके पछाडि उहाँहरू यहाँबाट अहिले विस्थापित हुनुभएको छ, अर्को ठाउँमा बसिराख्नु भएको छ। अब यो चर्च भवन पुनर्निर्माणको निम्ति तपाईँहरूले कस्तो खालको योजना के गरिराख्नु भएको छ, के अपिल गर्न चाहनुहुन्छ देश विदेशमा रहनुहुने आम दर्शकहरूलाई?
हाम्रो अपिल त्यही छ, अब अहिले यो जीर्ण अवस्था छ, कसरी गरौँ के गरौँ भनेर हामी एकदमै प्रार्थना गरिराखेका छौँ। हुन त हाम्रो सोर्स फोर्स चिनाजान त्यस्तो ठुलो गहिरो रूपमा हाम्रो छैन र पनि हामीले एकदमै प्रार्थना गर्दैछौँ, प्रभुमा भरोसा गरिराखेका छौँ। यो चाहिँ पहिलाकै अनुसार हामीले चाहिँ यो चर्चलाई बनाउन सकौँ भनेर।
यो चर्च भवन पुनर्निर्माणको निम्ति अब कति जति खर्चिनु पर्ला, कति आवश्यकता छ तपाईँलाई?
यो अब बालुवाहरू निकाल्ने सफा यताउति गर्दाखेरि लगभग लाग्न सक्छ यहाँनिर 15 लाखभन्दा माथि नै लाग्न सक्छ।
अन्तमा केही भन्न चाहनुहुन्छ?
यसमा भनौँ न अब यो यति ठुलो रकम लाग्ने भएको कारणले गर्दा यदि त्यस्तो सहयोगी हातहरू यदि हामीले भेट्यौँ भनेदेखि हामी अझै आभारी हुनेछौँ।
तपाईँको सम्पर्क मोबाइल नम्बर पनि बताइदिनुहोस् न।
हुन्छ, मेरो नम्बर चाहिँ ९८०३२३२९१८ एउटा, अर्को चाहिँ नम्बर मेरो ९८४८७५६१७५।
अनि उक्त दिनको अवस्थाको बारेमा बताइदिनुहोस् न। तपाईँहरू त यहीँ चर्चमै बस्नुहुन्थ्यो, तपाईँ र तपाईँको परिवार होइन?
हामी त्यो दिन यो चाहिँ बाढी असारको 1 गते लगभग 5 बजेदेखि सुरु भयो यो बाढी। अनि खोला चाहिँ धेरै नै तल थियो, यहाँ आउँछ भनेर हामीले त सोचेको पनि थिएन। यहाँदेखि लगभग 200 मिटरभन्दा गहिरोमा चाहिँ खोला थियो होइन। अब बाढी नै आए तापनि जति ठुलो खोला आयो भने पनि यति माथि चाहिँ आउन सक्दैन भन्ने हामीले अड्कल गर्दै बसिरहेको थियौँ। हामी 5 बजेदेखि यहाँ सुरु भयो 1 गते असारको 78 साल असार 1 गते। अनि जब त्यो बाढी आउन सुरु भयो अनि हामीले हेर्दै गयौँ, हेर्दै गयौँ। अनि हामी चाहिँ 7 बजेतिर चाहिँ यहाँ खानापिना गर्ने भन्ने कुरा हुँदै थियो र पनि खोला आइहाल्ने हो कि सबैतिरबाट फोन गरेर चर्चबाट पास्टरहरू पनि निस्किनु पर्यो, तपाईँहरूको ठाउँमा पनि आउँछ भन्ने कुरा भयो। यति चाँडै त नआउला भन्ने हामीले सल्लाह गर्दै थियौँ। खाना हतार हतार खानापिना पनि हामीले गऱ्यौँ र हामी राति 9 बजेपछि चाहिँ हामी परिवार सबैजना चाहिँ 1 गते राति 9 बजे चाहिँ हामी यहाँबाट नजिकै हाम्रो यहाँ विश्वासी परिवार हुनुहुन्छ उहाँहरूको घर अलि माथि, अनि त्यहाँ गएर हामी बस्यौँ। र म चाहिँ रातभरि नै सुतिनँ, किनभने चाहिँ कसरी आउने कति होइन एकदम महामारी भइराखेको छ, ठुलो खोला आइराखेको कारणले गर्दा म र मेरो आमा चाहिँ सुत्न हामी सक्दै सकेनौँ। मेरो श्रीमती चाहिँ अलि गर्भवती अवस्था पनि हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि उहाँलाई चाहिँ अलि सजिलोसँग आराम होस् भनेर हामीले चाहिँ विश्वासीकोमा उहाँलाई चाहिँ बस्ने व्यवस्था मिलाएर अनि हामी चाहिँ रातभरि नै चर्चमा आउने हेर्ने जाने हेर्ने आउने जाने गरेर मैले चाहिँ चर्च छोड्ने नै। अनि यहाँ चाहिँ 2 गते बिहान 6 बजे चाहिँ हाम्रो भएको यो सामानहरू पनि यहाँ खोलामा खोला पछि गयो, पस्न थालिहाल्यो। त्यसपछि हाम्रो कतिवटा हामीले छिमेकीलाई हरगुहार गरेर कतिवटा हाम्रो हातमा हात उठाउन सक्ने सामानहरू चाहिँ छिमेकीहरूले निकालिदिनु भयो र हामी आफैले पनि जति सकेको निकाल्यौँ। र अरू चाहिँ बाँकी हाम्रो खाटहरू, किचन ऱ्याकहरू, किचनको कतिवटा सामानहरू चाहिँ डिसमको छाताहरू चाहिँ यो खोलाले लग्यो नै, यो सबै भत्काएर लगेको अवस्था हो।
कतिको तपाईँको क्षति भयो?
हाम्रो लगभग 1.5 लाख जति जस्तो चर्चको कतिवटा पिफमहरू हामीले निकाल्न पाएनौँ, चर्चको सामान पनि निकाल्न सकेनौँ। लगभग 1.5 देखि 2 लाख जतिको सामान हाम्रो चर्चको र हाम्रो व्यक्तिगत सामान चाहिँ लिएर
अरू मेलम्चीमा यहाँ अन्य अरू चर्च भवनको पनि अरू चर्चहरूमा पनि त्यस्तो प्रभाव पर्यो?
परेन। हाम्रो चर्च मात्रै हो।
ए तपाईँहरूको मात्रै हो?
अरू चर्च चाहिँ यहाँबाट हिमालयन भन्ने अघि देखिहाल्नु हजुरले, त्यो चाहिँ अलि माथि नै छ।
अरुण श्रेष्ठ होइन पास्टर?
हजुर हजुर, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ केही भएन।
तर तपाईँहरूकोमा पूर्णतया क्षति भयो।
हाम्रो चाहिँ पूर्ण क्षति चर्च अनि हामी पास्टर परिवार बस्ने दुवै यो घर पनि अहिले हामी यहाँ जहाँ कुरा गर्दैछौँ, हामी यही ठाउँ बस्थ्यौँ हामी। अनि हाम्रो चर्च भवन यो हो, यो चर्च भवनमा हामी बस्ने चाहिँ पूर्ण क्षति नै भयो।
हामीले यो चर्च भवन अहिले जीर्ण अवस्थामा छ दर्शकवृन्द, हामीले देख्न सक्छौँ मेलम्चीमा भएको यो अनन्त निस्सी चर्च भवनको जीर्ण अवस्थाको तस्बिर हो यो। यहाँ यो बाढी आइसके पछाडि पूर्णतया यो चर्च भवनमा क्षति भएको छ। 3 रोपनी 14 आना क्षेत्रफलमा ओगटेको यो अनन्त निस्सी चर्चको अवस्था अहिले यो बगरमा परिणत भएको छ। हेर्न सक्नुहुन्छ मेलम्चीको असार 1 गते सिन्धुपाल्चोकमा आएको भीषण बाढीका कारण मेलम्ची स्थित अनन्त निस्सी चर्चको अवस्था यस्तो भएको छ। अहिले यहाँ यो बगरमा परिणत भएको छ। यदि तपाईँ पनि प्रेम बाँड्न चाहनुहुन्छ यो चर्च परिवारको निम्ति, परमेश्वर तपाईँको हृदयमा बोल्नुभयो, हामी पनि केही सहयोग गरौँ भन्ने तपाईँलाई लागेको छ भने तपाईँ यो चर्च भवन पुनर्निर्माणका निम्ति सहयोग गर्न सक्नुहुन्छ। आजलाई यति भन्दै क्यामेरामा कुमार अब्रामसँगै सिन्धुपाल्चोकको मेलम्चीबाट कुमार सिंह विष्ट बिदा हुन्छु। जय मसीह।